सर कता जानुभयो?
ठिकै छ, छ।
हेलो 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 हेलो, हामीहरू सबैलाई थाहा नहुन सक्छ। हेलो सुन्यो, हामीहरू सबैलाई थाहा नहुन सक्छ। धना म्याम र कृष्ण सर 2-4 दिनदेखि बाहिर हुनुहुन्छ। उहाँहरूको चाहिँ धना म्याम हाम्रो जुन शिक्षिका हुनुहुन्छ, योग शिक्षिका, नियमित बिहान योग सिकाउने शिक्षिका, उहाँको चाहिँ बहिनी ज्वाइँको हृदयघातको कारण अस्ति जेठको हामी 29 गते शनिबारको दिन हृदयघातको कारण असामयिक
भदौ भदौ भाद्र,
भाद्र 29 गते हृदयघातको कारण असामयिक निधनले गर्दा उहाँहरू झापा जानुभएको छ। त्यसको कारण त्यसलाई चिर शान्तिको कामना गर्दै हामीले 1 मिनेट मौन धारण गर्ने प्रयास गरेका छौँ, कार्यक्रम राखेका छौँ। यहाँहरूले 1 मिनेट मौन धारण गरिदिनु होला। सुरु।
अब सुरु।
धन्यवाद।
राधे
धन्यवाद यहाँहरू सबैलाई।
राधे राधे, सबैलाई धन्यवाद है।
उहाँहरूको सम्पूर्ण परिवारलाई पशुपतिनाथ भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहुनेछ। यो असामयिक निधन पक्कै पनि एकदमै हृदय विदारक थियो, तैपनि हामीले सहनुको विकल्प केही छैन। उहाँ चाहिँ मृतक टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो। उहाँको चिर शान्तिको कामना र वैकुण्ठमा वास होस् भन्ने कामना गर्दै हामीले मौन धारण कार्यक्रम सम्पन्न गरेका छौँ। अब यस्तै अर्को दुःखको साथसाथै हाम्रो खुसीको कुरा पनि छ। हामी चाहिँ आजदेखि पुरा 3 महिना कम्प्लिट गरेर चौथो महिनामा प्रवेश गरेका छौँ। हाम्रो असार 1 गतेदेखि यही बाल विकासको भवनमा हामीले योग सुरु गरेका थियौँ। आजबाट हामी चौथो महिनामा प्रवेश गरेका छौँ। सम्पूर्ण कन्टिन्यू गर्ने र पछि जोडिनु हुने सम्पूर्ण योगीहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै अबदेखि कन्टिन्युटी आफ्नो स्वास्थ्यको लाभ लिनुहोला।
अब जोरदार ताली लगाएर गर्नु पर्यो। 3 महिना पुरा भयो।
यस्तो ऊर्जामय वातावरण, यस्तो अक्सिजनै अक्सिजनले भरिएको यस्तो देरीको काख हामीलाई सकारात्मकै सकारात्मक ऊर्जा प्राप्त हुन्छ। बिहान आएर एकछिन ध्यान, आफूले सकेको ध्यान, योगा हामीले नियमित गरौँ है। अब आजदेखि हामी चौथो महिनामा प्रवेश गरेका छौँ। ल।